यतिखेर फेरि म घुम्ने क्रममा हाम्रो यहाँ नाच्ने घर भनेर चाहिँ यहाँ बनाइएको छ। यो मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भयो होला। यो धेरै समय भयो, यो घर अहिलेसम्म बनेको छैन, यस्तो अवस्थामा छ। तपाईँहरूलाई मैले यो बाहिरको भाग चाहिँ देखाएँ, म भित्रको अवस्था पनि म तपाईँहरूलाई देखाउने गर्छु। यो घोरदौरामा रहेको यो नाच्ने घर हो, यो नाच्नको लागि बनाएको घर हो, तर यसको अवस्था चाहिँ यस्तो छ। म तपाईँहरूलाई देखाउने कोसिस गर्छु भित्रको भाग पनि सक्नुहुन्छ। अब म तपाईँहरूलाई योभन्दा भित्र लिएर जाने कोसिस गर्छु। यहाँ झारी मात्र यस्तो अवस्थामा छ, यस्तो झारीहरू छ। अब यो यस्तो ठाउँमा कसरी के गर्ने होला हेर्नुहोस् त, यस्तो अवस्था छ। यहाँ चढ्न पनि गाह्रो छ, यस्तो ढिक छ, ढिकमा चढ्न पनि गाह्रो छ। म यहाँबाट तपाईँहरूलाई अगाडि लिएर जान्छु, यो भित्रको भाग चाहिँ तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु म। यहाँबाट यसरी आइसके पछाडि यो भित्ताहरूमा लेखेर जताकतै चाहिँ भित्तामा लेख्ने काम चाहिँ भएको छ। यो माथिल्लो भागमा छ, तपाईँलाई मैले देखाएँ, यस्तो अवस्था छ। सरकारको ले योमा धेरै पैसाहरू खर्च गरेको छ। यति मात्रै होइन, यो भवन यो भागमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो भवन पनि जीर्ण अवस्थामा छ, यस्तो छ। योदेखि यतातिरको भाग पनि म देखाउँछु। अब यो आशा गरौँ यसको पुनः चाहिँ फेरि मर्मतको कामलाई फेरि सरकारले निरन्तरता दिनेछ, त्यही आशा गरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो अवस्थामा छ। यिनीहरू वायरिङ पनि भएको छैन। एकातिरको भाग चाहिँ यस्तो छ, यति सब यस्तो अवस्थामा आइसकेको छ, यस्तो भएको छ। फेरि म तपाईँहरूलाई योभन्दा भित्र तल के छ म फेरि त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु। पछाडि यहाँ भित्रतिर लिएर जान्छु। यसरी यो नाच्ने घर, घोरदामा रहेको नाच्ने घरमा चाहिँ म तपाईँहरूलाई लिएर आएको छु। यस्तो अवस्थामा छ यो नाच्ने घरमा अहिले बाघहरू बस्ने जस्तो छ यहाँ। अब यस्तो अवस्थामा छ, हेर्नुहोस् यस्तो छ। यति खर्च गरेर सरकारले यसरी बनाए पनि यस्तो अवस्थामा चाहिँ छ। यहाँ हेर्नुहोस् त, यो भित्रको दृश्य म तपाईँहरूलाई देखाउँछु। नबनेर नै यस्तो अवस्थामा पुगिसकेको छ। यहाँ आगो बालेर यस्तो बनाएको देखिन्छ। अब म तपाईँहरूलाई यो भित्रको भाग पनि देखाउने कोसिस गर्छु। यस्तो छ यो भित्र, भित्र चाहिँ पुरा फोहोरहरू यस्तो छ, भित्तामा रङ्ग पनि छैन। अब हेरौँ, योभन्दा म तपाईँहरूलाई भित्रको भाग पनि म देखाउँछु। यस्तो बनाएको छ तर पनि यस्तो छ यहाँ, यस्तो छ अवस्था। अब यो भवन बनिसकेको छैन। यहाँबाट म फेरि तपाईँहरूलाई यता लिएर जान्छु। यहाँ सिमेन्टहरू जमेर यस्तो अवस्थामा छ, अलपत्र अवस्थामा, यस्तो अवस्थामा छ, अलपत्र अवस्थामा। तपाईँहरूलाई अब फेरि म यता भित्रको भागमा लिएर जान्छु। यो भागमा यता के छ, यो जान सकिने यस्ता तोडफोड भएर यस्तो गराएको छ यहाँ, यस्तो अवस्था छ, यस्तो अवस्था चाहिँ। यो हो नाच्ने घर, घोरदौराको नाच्ने घर। अब तपाईँहरूलाई फेरि म बाहिर लिएर जान्छु। यस्तो अवस्था छ, अलपत्र अवस्थामा छ। यो सरकारले कहिले बनाउने हो, वायरिङहरू भएको छैन। यति ठुला पाइपहरू रडहरूको प्रयोग गरेर निर्माण गरिएको छ। यद्यपि यो अस्तव्यस्त अवस्था, जीर्ण अवस्थामा चाहिँ देखिराखेका छौँ हामीले। यस्तो छ, तपाईँहरूलाई देखाएँ यस्तो अवस्था यहाँ देख्न सकिन्छ। भित्ताहरूमा जताकतै लेखेर फोहोरहरू यस्तो बनाएको छ। यति नै हो। त्यसैले यो सरकारलाई खबरदारी गर्ने जिम्मा तपाईँ हाम्रो पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो सामग्री? तपाईँहरूलाई कस्तो लाग्यो र मेरो भिडियो सामग्री? मैले आजको घोरदौराको घुम्ने घरको बारेमा तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। यही नै हो यहाँको वस्तुस्थिति, यहाँको पछिल्लो जानकारी चाहिँ मैले यहाँको पछिल्लो अपडेट चाहिँ मैले गराएँ। यही नै हो, देख्न सकिन्छ। अरू वरपर केही पनि छैन त्यस्तो। हेर्नुहोस्, यस्तो अवस्था छ। सेयर गरिदिनु होला। एउटा यसले पनि यसको विकास गर्नमा सेयर गर्यो भने दबाब चाहिँ पुग्छ, त्यस कारणले गर्दा यसको समयमै मर्मत हुन सक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ सक्दो चाहिँ सेयर गरिदिनु होला।